हेलो नमस्ते, म एसके श्रेष्ठ। आज मैले युकेमा जो नेपालीहरू नेपालबाट आएर यहाँको सिटिजन लिएर बस्नुभएको छ, उहाँहरू आफ्नो घरलाई भाडामा लगाएर जो राख्नुहुन्छ त्यो धेरै राम्रो काम गर्नुभएको छ। तर कोही यस्ता घरबेटी छन् जसले आफ्नो घरमा भाडामा बस्ने चेलीबेटीहरूलाई गिद्धे नजरले हेर्दछन्। त्यस्ता घरबेटीको लागि मैले बनाएको यो कविता हो। कविताको शीर्षक छ शिक्षित घरबेटीको दानव व्यवहार। बाबा सम्मान इज्जत दिँदै तिम्रो घरमा बसे, तिम्रै छोरी डराउँछन् तिमी भित्र दानव स्वभाव पसे। आन्टी छिन् त आमा जस्तै तिमीलाई अङ्कल भन्यौ, पशु जस्तै तिम्रो सोच किन निच बन्यौ। अङ्कललाई सम्मान गर्दै बाबा जस्तै मानी, कुदृष्टि र नराम्रोमा तिम्रो सोच जाने। पढाइ हेऱ्यो एजुकेटेड बुद्धि केही छैन, तीन बच्चाको बाबा ऊ दानव जस्तै होइन। घरमा उसले धर्म कर्म पूजापाठ गर्ने, छोरीभन्दा सानोमा उसको आँखा पर्ने। मान्छे हेऱ्यो सभ्य देख्छ अनुहार सिधा सादा, पापी आँखा घुमाउँछ अरू बाहिर जाँदा। लन्डनको यो मान्छेले पापी तकमा भिड्यो, तिमीलाई चिन्ने सबैबाट तिम्रो सम्मान गिर्यो। रेन्टमा बस्ने सबैलाई छोरी सम्मान गर, बहिनी आन्टी घरमा नै छन् थोरै सोच्ने गर। हरेक दिन मन्दिर धाउँछौ आफ्नो पाप धुनलाई, सबको मुख बन्द गर्छौ आफू राम्रो हुनलाई। भाडा तिरी सबै बस्छन् आफ्नो घर ठानी, 50 माथि उमेर छ तैनी पापमा आँखा जाने। सँगै बस्ने साथी पनि उसको पापलाई लुकाइदिने, साथीत्वको मतलब छैन उसको राम्रो हुने। उसको पापलाई बाहिर ल्याए कोठा सर्नु पर्ने, यस्तो तनाव नबेर्नलाई मुख बन्द गर्ने। साथी तिमी शिक्षित छौ लाग्छ सच्चा पनि, पापीलाई प्रोत्साहन गरी नलुकाउ है अरूको पीडा भनी। तिम्रो यस्तो व्यवहारले सबलाई हानि गर्छ, निर्दोषी झैँ नबन है माफी माग्नु पर्छ। बस्छौ तिमी लन्डनमा साह्रै सभ्य बनी, आनी बानी व्यवहार चाहिँ साह्रै निच छ नि। तिमीलाई देखि धिकार्ने छन् तिम्रै छोरा पनि, पुकार्ने छन् तिमीलाई राक्षस जस्तै भनी। आन्टी पनि पूजा गर्छिन् तिमीलाई पति भनी, तर तिमी प्रस्तुत भयो राक्षस जस्तै बनी। तिम्रो हरकत सुनेपछि रोए आन्टी पनि, धिकार्ने छन् मन मनै तिमीलाई पति भनी। अब तिमीले माफी माग बाबा जस्तै बनी, नत्र भगवानले दण्ड दिन्छन् तिमी पापी भनी, नत्र भगवानले दण्ड दिन्छन् तिमी पापी भनी। Thank you very much for watching my video. Have a nice time. Take care.